नमस्कार, ज्यार पै च्यानलमा स्वागत छ यहाँहरूलाई। फेरि पनि छोटो समाचार लिएर यहाँ सामु उपस्थित भएको छु।
कर्मचारीको तलब बढ्ने भएको छ। कर्मचारीको तलब वृद्धि नगरे पनि महङ्गी भत्ता बढाएर 5000 पुर्याएको छ। यसअघि 3 वर्षअघि तलब बढेकोमा यस वर्ष कर्मचारीको तलब बढ्ने अपेक्षा थियो, तर स्रोतको अभावका कारण तलब वृद्धि गर्न सम्भव नभएकोले अन्तरिम अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बताए। तर महङ्गी भत्ता नै बढाएर 5000 पुर्याएको जानकारी उनले दिए। आर्थिक वर्ष 2082-83 अनुसारको नेपाल सरकारका कर्मचारीहरूको विस्तृत तलब स्केल प्रस्तुत गरिएको छ। यहाँ निजामती कर्मचारी, शिक्षक, प्रहरी नै सैनिक, प्रहरी सैनिक लगायतका सरकारी कर्मचारीको तलब तालिका समावेश गरिएको छ। नेपाल सरकारको हाल तलब दरहरू निम्न तालिकामा प्रस्तुत गरिएको छ। तलब स्केल प्रत्येक पद र श्रेणीको सुरु तलब, ग्रेड सङ्ख्या, ग्रेड दर र कुल रकम उल्लेख गरिएको छ। राजपत्राङ्कित मुख्य सचिवको सुरुको तलब स्केल 77,211, ग्रेड सङ्ख्या 2, ग्रेड दर 2574, जम्मा 82,359। राप विशिष्ट सुरुको तलब 73,082, ग्रेड सङ्ख्या 2वटा मात्रै ग्रेड सङ्ख्या हुनेछ र ग्रेड दर 2403, जम्मा 76,888। त्यसै गरी सचिव विशेष श्रेणी 60,490, जम्मा टोटल 60,490 नै। राप प्रथम फर्स्ट क्लास अफिसर 56,787, ग्रेड सङ्ख्या 7 हुनेछ भने ग्रेड दर 1893, जम्मा 70,038। राप द्वितीय सेकेन्ड क्लास अफिसर रु 45,737, ग्रेड सङ्ख्या चाहिँ 8 हुनेछ भने रु ग्रेड दर चाहिँ 1625 हुनेछ, जम्मा 58,737 हुनेछ। त्यसै गरी राप तृतीय थर्ड क्लास अफिसर 43,689 सुरुको स्केल हुनेछ भने ग्रेड सङ्ख्या चाहिँ 8 हुनेछ, ग्रेड दर चाहिँ 1456 हुनेछ भने जम्मा 55,337 हुनेछ। त्यसै गरी राजपत्र अङ्कित ग्याजेट अफिसर राप अन प्रथमा रु 37,743, यहाँ चाहिँ ग्रेड सङ्ख्या ग्रेड दर छैन, जम्मा 37,743। राप अन प्रथम 34,630, ग्रेड सङ्ख्या 10 हुनेछ भने ग्रेड दर 1945 हुनेछ, जम्मा 46,390 हुनेछ। त्यसैगरी राप अ द्वितीय अमा चाहिँ रु 34,006 हुनेछ, 34,006 नै हुनेछ जम्मा। त्यसै गरी राप न द्वितीयमा चाहिँ रु 32,802 हुनेछ, ग्रेड सङ्ख्या 10 हुनेछ र ग्रेड दर 1207 हुनेछ। जम्मा चाहिँ 43,569 हुनेछ। राप अन तृतीयको 27,612 हुनेछ, ग्रेड सङ्ख्या 7 हुनेछ, ग्रेड दर 320 हुनेछ र जम्मा 34,052 हुनेछ। राप अन चतुर्थको चाहिँ रु 26,052 हुनेछ, ग्रेड सङ्ख्या 6 हुनेछ, ग्रेड दर 269 र जम्मा 33,169 हुनेछ। त्यसै गरी हेभी सवारी चालक पाँचौँ स्तरको 45,456 हुन्छ भने ग्रेड सङ्ख्या 4 हुन्छ, ग्रेड दर 1325 हुन्छ भने जम्मा 56,707 हुन्छ। चौथो स्तरको रु 36,593 हुनेछ, ग्रेड सङ्ख्या 2 हुनेछ, ग्रेड दर 1379 हुनेछ, जम्मा 48,591 हुनेछ। तृतीय स्तरको 37,658 हुनेछ सुरुको स्केल तलब भने ग्रेड सङ्ख्या 2 हुनेछ, रु 1245 हुन्छ ग्रेड दर भने जम्मा 50,336 हुनेछ। तृतीय स्तर सुरुको तलब 33,339 हुनेछ अनि ग्रेड सङ्ख्या 2 हुनेछ भने ग्रेड दर 1111 र जम्मा 35,461 हुनेछ। प्रथम स्तर 29,295 हुनेछ भने ग्रेड सङ्ख्या 2 हुनेछ, ग्रेड दर 689 हुनेछ, जम्मा 33,673 हुनेछ। त्यसै गरी हलुका सवारी चालक लाइट भेहिकल ड्राइभर्सको लागि चाहिँ पाँचौँ स्तर पाँचौँ लेभलको लागि 39,613 हुनेछ, ग्रेड सङ्ख्या 4 हुनेछ भने ग्रेड दर 1327 हुनेछ, टोटल 44,121 हुनेछ। त्यसै गरी चतुर्थ स्तरको 37,628 हुनेछ, ग्रेड सङ्ख्या 2 हुनेछ, ग्रेड दर 1254 हुनेछ, टोटल 40,136 हुनेछ। तृतीय स्तरको 33,339 हुनेछ, ग्रेड दर 2 हुनेछ, ग्रेड सङ्ख्या 2 हुनेछ, ग्रेड दर 1111 हुनेछ, 35,461 हुनेछ जम्मा। तृतीय स्तरको रु 29,729 हुनेछ, ग्रेड सङ्ख्या 2 हुनेछ, ग्रेड दर 991 हुनेछ, टोटल 31,710 हुनेछ। भने त्यसै गरी पाँचौँ प्रथम स्तर 27,612 र ग्रेड सङ्ख्या 2 हुनेछ, ग्रेड दर 920 हुनेछ, जम्मा 29,452 हुनेछ। त्यसै गरी हल्का र मेसेन्जर्स क्रमशः पाँचौँ स्तर फिफ्थ लेभल 33,879 हुनेछ, ग्रेड सङ्ख्या 4 हुनेछ, ग्रेड दर 1129 हुनेछ, जम्मा गरेर 38,395 हुनेछ। त्यसै गरी चतुर्थ स्तर 30,717 हुनेछ सुरुको तलब स्केल भने ग्रेड सङ्ख्या 2 हुनेछ, ग्रेड दर 1024 हुनेछ र जम्मा 32,765 हुनेछ। तृतीय स्तर 28,922, ग्रेड सङ्ख्या 2, ग्रेड दर 966 जम्मा 30,926 हुनेछ। त्यसैगरी द्वितीय स्तरको सुरुको स्केल तलब भने 27,705 हुन्छ, ग्रेड सङ्ख्या 2 हुन्छ, ग्रेड दर 913 हुन्छ भने जम्मा 29,231 हुन्छ। त्यसैगरी प्रथम स्तरको 26,028 हुनेछ, ग्रेड सङ्ख्या 2 हुनेछ, ग्रेड दर 869 हुनेछ, जम्मा 27,820 हुनेछ। त्यसैगरी कार्यालय सहयोगको पाँचौँ स्तरको लेभलको सुरुको तलब स्केल 32,856 हुन्छ भने ग्रेड सङ्ख्या 4 हुनेछ, ग्रेड दर 1,095 हुनेछ र जम्मा टोटल 37,236 हुनेछ। त्यस्तै गरी चतुर्थ स्तरको सुरुको तलब स्केल भने 29,728 हुन्छ भने ग्रेड सङ्ख्या 2 हुन्छ, ग्रेड दर 991 हुन्छ अनि जम्मा 31,710 हुनेछ। त्यसै गरी तृतीय स्तरको 27,612 हुनेछ भने 12 स्केल थियो भने ग्रेड सङ्ख्या 2 हुनेछ, ग्रेड दर 920 हुनेछ भने जम्मा 29,452 हुनेछ। द्वितीय स्तर सुरुको तलब 26,062 छ भने ग्रेड सङ्ख्या 2 हुनेछ, ग्रेड रेट 869 हुनेछ भने जम्मा 27,820 हुनेछ। प्रथम स्तरको सुरुको स्केल तलब 24,702 हुनेछ भने ग्रेड सङ्ख्या 2 हुनेछ, ग्रेड दर 823 हुनेछ भने जम्मा 26,348 हुनेछ। माथिल्लो उल्लेखित तलब स्केलमा महँगी भत्ता समावेश गरिएको छैन। नेपाल सरकारले प्रत्येक वर्ष तलबमा समयानुकूल परिमार्जन गर्दै आएको छ। यस तालिकामा प्रस्तुत गरिएको तलब स्केलहरू आधिकारिक स्रोतबाट सङ्कलन गरी प्रस्तुत गरिएको हो। नेपाल सरकार कर्मचारीको तलब स्केल पद र श्रेणी अनुसार फरक फरक हुन्छ। उदाहरणको लागि निजामती सेवामा प्रवेश स्तर कर्मचारीको तलब रु 20,000 देखि 25,000 सम्म छ भने उच्च पदहरूमा 40 देखि 60,000 सम्म मासिक तलब प्राप्त गर्दछ। विस्तृत जानकारी माथिको तालिकामा भइसकेको छ। नेपाल सरकारले सामान्यतया वार्षिक वा द्विवार्षिक रूपमा तलब स्केल परिमार्जन गर्दछ र प्राय वार्षिक बजेट प्रस्तुतिकरण समयमा यसको घोषणा गर्दछ। यहाँ प्रस्तुत स्केल आर्थिक वर्ष 2082-83 को लागि हो। नेपाल सरकार कर्मचारीको ग्रेड वृद्धि वार्षिक रूपमा हुन्छ। प्रत्येक कर्मचारीको सेवा अवधिमा निश्चित सङ्ख्या ग्रेड प्राप्त हुन्छ। उदाहरणको लागि अधिकांश पद अधिकतम 7 देखि 10 वटा ग्रेड पाइन्छ। जस्तै यो छोटो जानकारीपछि बिदा हुन चाहन्छु। फेरि अर्को जानकारी लिएर आउने छु। नमस्ते।